आज वचन हाम्रो तपाईले देखिसक्नुभयो, यूहन्नाको पुस्तकको आज अन्तिम वचन हो। आशिषित भइरहनु भएको छ नि है तपाईहरु यो यूहन्नाको पुस्तकको वचनहरूबाट? आमेन। हजुर है, प्रभुलाई धन्यवाद। अनि म पनि एकदमै आशिषित भइरहेको छु यो वचनबाट। अनि आजको वचनमा चाहिँ के छ त भन्दा बिहोल्ड your king, यानि कि हेर्नुहोस् तपाईको राजा। राजा भन्नाले यीशुको बारेमा बताइरहेको छ। अनि गत हप्ता पास्टर पिटरले वचन बाँड्नु भएको थियो हैन, हाम्रो के त जीवित भई उठ्नु भएको राजा, विजयी राजा भन्ने विषयमा उहाँले वचन बाँड्नु भएको थियो है। याद छ यहाँहरूलाई? हाम्रो येशू अवश्य क्रुसमा टाँगिनु भयो, मारिनु भयो, तर उहाँ चाहिँ मरेको मरै हुनुहुन्न। उहाँ चाहिँ के त फेरि जीवित भई उठ्नु भएको छ। आमेन। उहाँ चाहिँ जिउँदो राजा हुनुहुन्छ। आमेन, आमेन है। अनि यो यूहन्नाको पुस्तकले चाहिँ है येशू ख्रीष्टको बारेमा चाहिँ क्रमबद्ध तरिकाले उहाँको जीवन, उहाँको सेवकाई हैन, उहाँको मृत्युको बारेमा लेखेको छ। अनि गत हप्ता हामीले इस्टर मनायौँ, यानि कि येशू ख्रीष्ट फेरि पनि जीवित भई उठ्नु भएको दिन। अनि त्योभन्दा अघिल्लो, त्योभन्दा एक दिन अगाडि शुक्रबारको दिनमा हामीले गुड फ्राइडेको हामीले सेवा राखेको थियौँ हैन। त्यो दिनमा येशू क्रुसमा टाँगिनु भएको, मारिनु भएको दिन हैन त। अनि त्योभन्दा अघिल्लो 5 दिन अगाडिको दिन चाहिँ येशू ख्रीष्ट के गर्नुभएको थियो त? यरूशलेम प्रवेश गर्नुभएको थियो। त्यो चाहिँ उहाँको यरूशलेमको विजयी प्रवेश भनेर भन्छ। त्यो चाहिँ अन्तिम पटक यरूशलेममा प्रवेश गर्नुभएको थियो है। उहाँ चाहिँ क्रुसमा टाँगिनुभन्दा अगाडि प्रवेश गर्नुभएको त्यो समय। अनि त्यो समयमा के भएको थियो यहाँलाई थाहा छ नि हैन? के त उहाँ प्रवेश गर्दै गर्दा सबै मानिसहरू भिड भेला भएको थियो है। अनि सबैजनाले राजा भनेर, इजरायलको राजा भनेर कराउँदै थिए, चिच्याउँदै थिए हैन। के अरे उनीहरूले आफ्नो लुगाहरू खोलेर बाटोतिर बिछ्याउँदै थिए हैन। उनीहरू चाहिँ एकदमै रमाहट, खुसी हैन, एउटा राजाको प्रवेशमा उनीहरू खुसी भइरहेका थिए, उत्साह मनाइरहेका थिए। अनि होसन्ना होसन्ना भन्दै चिच्याइरहेका थिए हैन। अनि त्यो हामी पदलाई हामी एकचोटि पढौँ है। यहाँनिर भोलिपल्ट चाडमा आउने ठुलो भिड, यानि कि निस्तार चाडको बेलामा उनीहरूको हैन यरूशलेममा भेला हुने गर्थ्यो यहुदीहरूको है। भिडले येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के। होसन्ना, धन्यवाद परमप्रभुको नाउँमा आउने इजरायलका राजा। यानि कि येशू ख्रीष्टलाई के भन्दैछन् त? परमेश्वरको नाउँमा आउनुहुने येशू ख्रीष्ट हैन, इजरायलको राजा। मानिसहरूले के भन्दैछ त? इजरायलको राजालाई के होस्, होसन्ना होसन्ना भन्दै चिच्याइरहेका छन् हैन। होसन्ना यहाँनिर भन्नुको अर्थ चाहिँ हैन, होसन्नाले चाहिँ के भन्छ त? मुक्तिको लागि बिन्ती को एउटा के अरे प्रतिनिधित्व गर्छ, बताउँछ, मुक्तिको लागि बिन्ती गरेको कुरा बताउँछ। भन्नुको मतलब अब बचाउनुहोस्, अब बचाउनुहोस् भन्दै पुकारेको, होसन्ना अब बचाउनुहोस् भन्दै पुकारलाई चाहिँ जनाउँछ यसले चाहिँ है। अनि यो वास्तवमा भन्ने हो भने येशू ख्रीष्टले चाहिँ यो चाहिँ अगमवाणी पुरा गर्दै हुनुहुन्थ्यो है। जकरियाको पुस्तकमा तपाईँले पुरानो करारमा भेट्टाउनुहुन्छ, जहाँनिर येशू ख्रीष्टको बारेमा यो के अरे विजयी प्रवेशको बारेमा चाहिँ त्यहाँनिर बताइएको थियो। अनि उहाँ चाहिँ यसरी परमेश्वरको पुत्र के अरे यसरी चाहिँ प्रवेश गर्नुहुन्छ भनेर, गधाको सवारमा भएर प्रवेश गर्नुहुन्छ भन्ने कुरा बताएको थियो। अनि त्यो चाहिँ येशू ख्रीष्टले पुरा गर्दै हुनुहुन्छ है। तपाईहरुलाई थाहा छ नि हैन, येशू ख्रीष्टको बारेमा गरिएको अगमवाणी येशूले सबै पुरा गर्नुभएको छ है, पुरा गर्नुभएको छ। अनि त्यही अगमवाणी पुरा भएको छ। अनि यहाँनिर चाहिँ भेला भएको चाहिँ के थियो त? यहुदीहरूको पुरा ठुलो भिडहरू यहाँनिर भेला भएको छ। अनि यिनीहरू चाहिँ के अरे के हिसाबले सोच्दै राजा भन्दै चिच्याउँदै छन् त भन्दा, उनीहरूले खोजेको राजा चाहिँ कस्तो राजा थियो त भन्दाखेरि चाहिँ संसारको राजा, सांसारिक राजा, राजनैतिक राजा, जसले चाहिँ उनीहरू कसको अधीनमा जिरहेका थिए भन्दा रोमी शासकको अधीनमा जिरहेको थियो नि त हैन। यो रोमी शासकबाट चाहिँ हामीलाई छुटकारा दियोस् हैन, यस्तो राजा आओस् जसले चाहिँ हामीलाई यो रोमी शासकको दासत्वबाट हामीलाई चाहिँ छुटकारा होस् भन्ने चाहना राखेका थिए तिनीहरूले। अनि उनीहरूको खोज चाहिँ, उनीहरूको पुकार चाहिँ के थियो त? सांसारिक राजाको थियो हैन। सांसारिक राजा आओस् र हामीलाई छुटकारा दियोस् भन्ने उनीहरूको इच्छा थियो। अनि त्यो अनुसारले उनीहरूले चाहिँ राजालाई पुकारिरहेका थिए है।
तर येशू ख्रीष्ट जब आउनुभयो उहाँ चाहिँ एकदमै राजाहरूको वैभवमा आउनु भएन। तपाईँले कतै देख्नुभएको छ राजा, अब क्लोज नजिकको चाहिँ हामीले देख्न के अरे युकेको रानी हैन, अथवा हाम्रै देशको राजा भन्न सकिन्छ। केही हदसम्म हामी नेपालमा हुँदाखेरि हल्का न्युजतिर देखे, प्रत्यक्ष नदेखे पनि हैन, कतिजनाले काठमाडौँ बस्नेहरूले त देख्नुभयो कि बा थाहा छैन हैन, मैले त देखेको छुइनँ हैन। अनि युकेको रानीलाई पनि प्रत्यक्ष त देखिएको छैन है। तर उहाँहरूको जब कतै जाने हुन्छ नि त्यतिखेर उहाँहरूको सवार कस्तो हुन्छ, पुरा तयारी, रेड कार्पेट बिछाइएको हैन, गाडी पनि भव्य गाडीमा हैन, पुरा गार्ड्सहरू अगाडिदेखि पछाडि लम्तन्ने। अनि त्यहाँनिर उहाँ आउँदैछ है, राजा अथवा रानी आउँदैछ है भनेर त्यो एउटा उत्सवमा मानिसहरू भेला भएको, त्यहाँनिर एउटा अर्कै छुट्टै माहौल हुन्छ, राजा एउटा वैभव देखिन्छ त्यहाँनिर उनीहरू आउँदाको, हो कि होइन भन्नुहोस् त। तर येशू ख्रीष्ट कसरी आउनुभएको छ? उहाँलाई ठुलो रथ, ठुलो मलाई चारवटा छवटा घोडाले तानेको रथ चाहिन्छ मलाई भन्नुभयो उहाँले? भन्नु भएन। मलाई चाहिँ यताबाट उताबाट पङ्खा हल्लाउने मान्छेहरू चाहिन्छ भन्नुभयो? भन्नु भएन। तर उहाँ चाहिँ केमा आउनुभएको छ त? गधाको बछेडामा सवार भएर आउनुभएको छ। यसले चाहिँ के देखाउँछ भन्दा येशू ख्रीष्ट चाहिँ एकदमै नम्र तरिकाले आउनुभएको छ, एकदमै नम्र राजा हुनुहुन्छ भन्ने कुरा जनाउँदैछ यसले है। अनि येशू ख्रीष्ट चाहिँ यो तरिकाले आउनुभयो, एकदमै नम्र तरिकाले प्रवेश गर्नुभयो हैन, गधाको बछेडामा बसेको है। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ यो मानिसहरू भेला हुनुको कारणलाई हेर्न सक्छौँ। वचन यहाँ छैन, तर तपाईँले पढ्नुहुन्छ भने यही 12 पदको 18 पद भर्समा तपाईँले भेट्नुहुन्छ, 12 अध्यायको 18 पदमा त्यहाँनिर मानिसहरू भेला हुनुको कारण चाहिँ के थियो त भन्दाखेरि चाहिँ त्यसको ठिक अघिल्लो दिन चाहिँ लाजरसलाई येशू ख्रीष्टले चाहिँ 4 दिन मरेर चिहानमा गाडिएको लाजरसलाई येशूले चाहिँ जिउँदो पारी उठाउनु भएको थियो हैन। त्यहाँनिर भिडले सुनेका थिए, देखेका थिए हैन, जिउ पार्दै गरेको। अनि त्यहाँनिर त्यो सुन्नेहरू पनि यरूशलेममा थिए, यहुदीहरू हैन, कति देख्नेहरू पनि आएका थिए होला, किन भन्दा त्यो बेलामा चाडको समय थियो, निस्तारको चाडमा उनीहरू सबै यरूशलेममा भेला हुन्थे। अनि ती मानिसहरू चाहिँ के गरेका छन् त, सबैजना येशू कहाँ आएका छन्। ओहो, आश्चर्य काम, मरेको पनि जीवित पार्नुभएको येशू ख्रीष्ट आउनुभएको छ अरे भनेर उनीहरूले चाहिँ त्यो हिसाबले चाहिँ आएको छन् है हेर्नु। अनि त्यो भिडमा चाहिँ के छ त, एउटा चाहिँ उहाँको आश्चर्य काम सुनेको कारणले आएको भेला छ भने अर्को चाहिँ के छ त, फरिसीहरू छ, शास्त्रीहरू छ, पुजारीहरू छ है। उनीहरूले चाहिँ कसरी पक्रिउँ, कसरी हैन के अरे दोष लगाउन सकौँ, त्यो हेतुले भेला भएकोहरू पनि छ, उहाँलाई इन्कार गर्नेहरूको भेला पनि छ हैन। तपाईँ पनि हैन आफ्नो विश्वासमा जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जिउनुहुन्छ, त्यहाँनिर तपाईँको जीवनमा पनि येशू ख्रीष्टको सम्बन्धमा जिउँदै गर्दाखेरि कैयौँ यस्तो तपाईँको जीवनमा यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ होला हैन, जसले तपाईँलाई चाहिँ समर्थन नदिएको हैन, येशू ख्रीष्टको सम्बन्धमा समर्थन नदिएको, माने भन्नुको मतलब सहमति नदिएको, हे किन विश्वास गरेको येशूमा, पहिलाकै ठिक थिएन र, जे थियो हामी सबै ठिक थियो त, हामी त पुर्ख्यौली यताउता होइन, त्यो तरिकाले। अथवा तपाईँहरूलाई चाहिँ अलिकति तपाईँको साथीको सर्कलबाट तपाईँलाई चाहिँ इन्कार गरेको, हटाएको, किन भन्दा तपाईँले येशूलाई विश्वास गर्नु, ए फलाना त इसाई भएछ नि है। अनि त्यस पछाडि तपाईँलाई चाहिँ उहाँहरूको भेलामा, उहाँहरूको होइन के अरे भनौँ न विभिन्न समावेश नगराएको क्या तपाईँलाई, त्यस्तो अवस्थाहरू पनि आएको होला, अवश्य आउँछ है, आउन सक्छ। अनि कतिजनालाई अझ त्योभन्दा बढी यातनाको कुराहरू पनि भएको हुनसक्छ होला परिवारबाट होइन, तिमीले विश्वास छोडेनौ भने तिमीले चाहिँ मलाई छोड भनेर कतिको श्रीमानले अथवा श्रीमतीले होइन त्यो तरिकाले बताएको पनि होला होइन, यस्तो खाले भनौँ न विरोधको कुराहरू आएको होला, आउन सक्छ। जब तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ यस्तो कुराहरू आउन सक्छ। त्यो भिडमा पनि के थिए त, एक थरीले चाहिँ परमेश्वरलाई महिमा गर्ने एक थरी थिए भने एक थरीले उहाँको विरोध गर्ने थरी पनि थिए है। तर हाम्रो विश्वास गर्दै गर्दा त्यस्तो विरोधाभास आवाजहरू आउँदा, विरोधको कुराहरू आउँदै गर्दा तपाईँ के गर्नुहुन्छ? भन्नु पर्दैन यतिखेर, तर हामीले सोच्छौँ आएको छैन भने पनि सतावटहरू आउन सक्छ हाम्रो जीवनमा, किनभने इसाईको जीवनमा सतावट आउँछ भनेर भनिएको छ नि त है। तपाईँ के गर्नुहुन्छ त्यस्तो अवस्थामा? हामी के गर्छौँ त होइन? त्यो चाहिँ सोच्नुपर्ने कुरा पनि हो।
है। त्यो बेलामा तपाईँ ए फलानाले यस्तो भन्यो भनेर अलिकति कमजोर होस्, आज त जाँदिनँ, फलानाले मलाई फलाना ठाउँमा बोलाएको छ, बरु त्यहाँ जान्छु, उसको मन राखिदिन्छु, सधैँ गइराखेको छु नि त भन्ने तरिकाको कुराहरू आउँछ कि होइन, मलाई जस्तै विरोध आए तापनि म परमेश्वरलाई छोड्दिनँ, म स्थिर रहन्छु होइन। अवश्य मेरो साथीहरू हो, मेरो परिवार हो, उहाँहरूकोसँगको सम्बन्ध छ, प्रेम छ अझै पनि, तर प्राथमिकता परमेश्वर पहिला हुनुहुन्छ, त्यस पछाडि साथीहरू भन्ने कुरा आउँछ होइन। यो दुईटा कुरा त अवश्य आउँछ नै, कुनै न कुनै एउटा कुरा त होइन। त्यो कुराहरू सोच्नुहोस् तपाईँ पनि है। अनि येशू ख्रीष्टले चाहिँ यहाँ के येशू ख्रीष्टलाई पनि ईर्ष्या गर्ने मानिसहरू थिए, उहाँलाई होइन पक्राउ गर्न खोज्ने मानिसहरू थिए, अनि कतिजना उहाँलाई पछ्याउने उहाँका चेलाहरू अनुयायीहरू पनि थिए होइन। यो खाले मानिसले चाहिँ उहाँलाई पछ्याउने गर्थे है। अनि अर्को कतिजना चाहिँ निको हुन मात्रै आउनेहरू व्यक्तिहरू पनि थिए होइन, निको भए पछाडि भयो होइन। तर कतिजना निको भए पछाडि येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू पनि थिए त्यहाँनिर होइन। अनि येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ उहाँको राज्य चाहिँ के होइन त, संसारको होइन। मानिसले चाहिँ के खोजेछन्? संसारको शासक खोजिरहेका छन्, तर येशूले भन्दै हुनुहुन्छ म संसारको राजा होइन, यो संसारको राज्य मेरो होइन भनेर भन्दै हुनुहुन्छ। हामी यूहन्ना 18:36-37 पदलाई हामी पढौँ ल। येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। मैले डबल लेखेको छु यहाँ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आमेन। यो चाहिँ येशू ख्रीष्टलाई जब होइन धोका दिइयो, उहाँलाई पक्रियो, पक्रिए पछाडि चाहिँ यहुदीहरूले चाहिँ येशू ख्रीष्टलाई कहाँ दिए त? पिलातसको हातमा सुम्पिदिए होइन, सोधखोज गर्नलाई होइन, एउटा भनौँ न के भन्छ वकालत गर्नलाई के अब दण्ड दिनपर्छ भन्ने कुरा भन्दा अगाडि चाहिँ वकालत हुन्छ नि होइन, के गल्ती गर्यो भन्ने कुराको होइन, त्यो गर्नको लागि चाहिँ पिलातसलाई दिए। पिलातस चाहिँ रोमी हुन्, अनि उनी चाहिँ के थिए त त्यो बेलामा रोमी शासकको अधीनमा चाहिँ इजरायलीहरू थिए। त्यो कारणले गर्दाखेरि चाहिँ दण्ड दिने अधिकारहरू, त्यो खाले मृत्युदण्ड दिने अधिकारहरू चाहिँ के अरे रोमीहरूलाई हुने गर्थ्यो। अनि उनीहरूले चाहिँ के गरेका छन् त रोमी शासकलाई चाहिँ त्यतिखेर दिएका छन्। त्यो समयको त्यो चाहिँ तिनी चाहिँ त्यहाँनिरको सरकार थिए भनौँ न होइन। अनि त्यसरी दिँदाखेरि चाहिँ उनले चाहिँ सोधपुछ गरेको छ क्या यहाँनिर होइन। अनि त्यो सोधपुछ गर्दै गर्दा पिलातसले सोधपुछ गर्दै गर्दा येशूले चाहिँ आफू राजा हुँ भन्ने कुरा स्वीकार्नु भएको छ, तर उहाँले यो पनि जोड दिनुभएको छ कि म चाहिँ यो संसारको राजा होइन, मेरो राज्य यस संसारको होइन भनेर चाहिँ दाबी गर्नुभएको छ। यदि यो संसार उहाँको राज्य हुन्थ्यो भने, यदि उहाँ यस संसारको राजा हुनुहुन्थ्यो भने उहाँलाई पछ्याउने कैयौँ अनुयायीहरू थिए। उनीहरू के गर्ने थिए त? उहाँलाई त्यसरी होइन आरोप लगाउँदै गर्दा उठ्ने थिए होइन, लड्ने थिए उहाँको निम्ति भनेर भन्नुभएको छ होइन। जब जो गेत्सेमनीको बगैँचामा उहाँलाई धोका दियो अनि मानिसहरू पक्रिन आए होइन, त्यतिखेर के गरेको थियो त? उहाँको एकजना चेलाले तरबार निकालेर कान काट्नु भएको थियो होइन। तर पनि येशूले के गर्नुभयो त्यतिखेर? तरबार हटाऊ, अनि त्यो कानलाई टिपेर राखेर प्रार्थना गरेर फेरि पनि जोडिदिनु भएको थियो। त्यस्तो खाले राजा हुनुहुन्छ उहाँ येशू है, प्रेम गर्ने। उहाँलाई धोका दिएको छ, उहाँलाई पक्रिन आएको छ, तर त्यो बेलामा उहाँ चाहिँ के गर्दै हुनुहुन्छ त? निको पार्दै हुनुहुन्छ दुश्मनलाई। यानि कि उहाँलाई पक्रिन आउने त अवश्य दुश्मन भइहाल्यो नि त होइन, उहाँको विरुद्धमा खडा हुने विरोधीहरूको, उहाँको दुश्मन होइन तर मानिसहरू उहाँको विरुद्धमा थिए, त्यो विरोधीलाई पनि उहाँले के गर्दै हुनुहुन्छ त? निको पार्दै हुनुहुन्छ। अनि आफ्नो चेलाहरूलाई उहाँले थमथमाउँदै हुनुहुन्छ, यस्तो नगर, यसरी चाहिँ फोर्स यानि कि लडन्त गर्ने त्यो शक्ति प्रयोग नगर भनेर उहाँले भन्दै हुनुहुन्छ होइन। यो उहाँले भन्दै हुनुहुन्छ यो उहाँको राज्य होइन यस संसार चाहिँ है। तर उहाँले के दिँदै हुनुहुन्छ त? उहाँ चाहिँ कहाँको राज्यको राजा हुनुहुन्छ त भन्दा उहाँ चाहिँ आत्मिकी राज्य, स्वर्गको राज्यको राजा हुनुहुन्छ। यस संसार उहाँको राज्य होइन, तर उहाँको राज्य चाहिँ के हो त? स्वर्ग, स्वर्गीय स्थान होइन, आत्मिकी क्षेत्र, आत्मिकी ठाउँ उहाँको चाहिँ राज्य हो। अनि त्यो ठाउँको चाहिँ उहाँ राजा हुनुहुन्छ है। अनि उहाँले भन्नुहुन्छ, त्यो पिलातसले के भनेछ, तपाईँ राजा नै हो त, होइन? अनि येशूले भन्नुभयो, के भनेर भन्नुभयो, तपाईँ नै आफै भन्दै हुनुहुन्छ म राजा हुँ भनेर, होइन? तपाईँ आफै भन्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि यहाँनिर एकदमै मनपर्ने यहाँ तरी राजाले येशूले के भन्नुभएको छ भने, यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्य गवाही दिन म यस संसारमा आएको हुँ। उहाँ चाहिँ के त? सत्यको गवाही। यसैको निम्ति परमेश्वरको राज्यको वास्तविकतालाई यस संसारमा ल्याउनको निम्ति, परमेश्वरको राज्यलाई चाहिँ स्वर्गबाट यस पृथ्वीमा ल्याउनको निम्ति उहाँ आउनुभएको, यही गवाही दिनको लागि, साक्षी दिनको लागि उहाँ आउनुभएको भनेर उहाँले आफ्नो उद्देश्य त्यहाँनिर बताउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ अझै यहाँनिर मिठो, प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आमेन। जो उहाँको पक्षमा छ तिनीहरूले उहाँको स्वर सुन्छन्, चिन्छन् अनि उहाँ राजा हो भनेर स्वीकार्छन् र उहाँलाई चिन्छन्। तर जो उहाँको पक्षमा छैन उनीहरूले उहाँ राजा हुनुहुन्छ, स्वर्गीय राजा हुनुहुन्छ भन्ने कुरा चिन्दैनन्, होइन? अनि उहाँको स्वरलाई पनि चिन्दैनन् है। जो उहाँको पक्षमा छ, यानि कि जो येशू ख्रीष्टलाई विश्वास गर्छ, जो येशू ख्रीष्टलाई स्वीकारेर आफ्नो प्रभु अनि राजाको रूपमा स्वीकार्छ, ती व्यक्तिहरूले चाहिँ उहाँको स्वर चिन्छन्, उहाँलाई चिन्छन्। तर उहाँलाई स्वीकार्ने, उहाँको विरुद्धमा उनीहरूले चाहिँ उहाँको स्वर चिन्न सक्दैनन्, उहाँलाई राजा भनेर चिन्न सक्दैनन् भनेर येशूले चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ उहाँले है। योबाट येशूले घोषणा गर्दै हुनुहुन्छ, मेरो राज्य चाहिँ के हो त? स्वर्गको राज्य हो, परमेश्वरको राज्य हो भनेर हामीले चाहिँ यहाँनिर देख्न सक्छौँ। उहाँले स्पष्ट तरिकाले भन्नुभएको छ, उहाँ आउनुको उद्देश्य भन्नुभएको छ। उहाँ चाहिँ के को निम्ति आउनुभएको थियो त? उहाँ एउटा मिसनको साथमा आउनुभयो है, उद्देश्यको साथमा आउनुभयो। उहाँ चाहिँ के हुनुहुन्छ त? के अरे सांसारिक सरकारबाट बचाउने सांसारिक राजा होइन, तर उहाँ चाहिँ आत्मिक दासत्वबाट छुटकारा दिने, बचाउने मुक्तिदाता होइन, स्वर्गीय राजा हुनुहुन्थ्यो। आमेन है। फेरि भन्छु, उहाँ चाहिँ संसारको शासकहरूबाट बचाउने सांसारिक राजा होइन, राजनैतिक राजा होइन, तर उहाँ चाहिँ आत्मिकी दासत्वबाट, पापबाट छुटकारा दिने स्वर्गीय राजा हुनुहुन्छ। आमेन। अनि उहाँ चाहिँ के त यही उद्देश्यको लागि आउनुभयो, ताकि उहाँ चाहिँ तपाईँ अनि मेरो निम्ति त्यो क्रुसमा मरेर तपाईँ र मलाई त्यो आत्मिकी दासत्वबाट छुटकारा दिन सक्नुभएको होस्। त्यो हिसाबले, त्यो हेतुले आउनुभयो। र उहाँले चाहिँ परमेश्वरको योजना पुरा गर्नको लागि अन्तिम मृत्युसम्म पनि पूर्ण रूपले आज्ञा पालन गर्नुभयो येशूले। आमेन है। येशूले चाहिँ पूर्ण रूपले उहाँले आज्ञा पालन गर्नुभयो। उहाँले चाहिँ के गर्नुभएको छ त? परमेश्वरको राज्यलाई ल्याउनु भएको छ है। अब तपाईँलाई लाग्ला यो परमेश्वरको राज्य कस्तो हो त? तपाईँलाई प्रश्न उठ्ला, कस्तो हो त यो परमेश्वरको राज्य? अब संसारको राज्य त देखेर देख्न सकिन्छ, आँखाले छामेर छाम्न सकिन्छ, यो परमेश्वरको राज्य कस्तो छ त है? जब येशू ख्रीष्ट आउनुभयो उहाँले के गर्नुभयो त? निको पार्नुभयो, कुष्ठरोगीहरू शुद्ध भए, हो कि होइन भन्नुहोस् है? अन्धोहरू आँखा देख्ने भए, बहिरोहरू कान सुन्ने भए, भूतात्मा लागेको मानिसहरू स्वतन्त्र भए, मरेकोहरू जीवित भए, हैन? अशान्तिमा भएकोहरूले शान्ति पाए, आनन्द पाए, छुटकारा पाए। यो परमेश्वरको राज्य हो। परमेश्वरको राज्यमा के छैन? पाप छैन। परमेश्वरको राज्यमा आनन्द छ, शान्ति छ, आँसु छैन है। त्यो परमेश्वरको राज्य हामीलाई दिनको लागि आउनुभयो येशू ख्रीष्ट। अनि अब भन्नुहोस्, तपाईँलाई प्रश्न उठ्यो होला, अब यो परमेश्वरको राज्य कहाँ छ त? कहाँ छ मण्डली परमेश्वरको राज्य? आमेन। हामीभित्र, यानि कि जसले येशू ख्रीष्टलाई राजाको रूपमा स्वीकार्छ, जो मेरो पक्षमा हुन्छ मेरो स्वर चिन्छ भनेर भन्नुभएको छ, सुन्छ भनेर भन्नुभएको छ, होइन? जसले येशू ख्रीष्टलाई आफ्नो राजाको रूपमा स्वीकार्छ, राजा र प्रभुको रूपमा, परमेश्वरको राज्य तिनीहरूभित्र नै छ। आमेन। अनि तपाईँहरू कतिजनाले येशूलाई आफ्नो राजा र प्रभुको रूपमा स्वीकार्नु भएको छ त? आमेन। भनेपछि तपाईँहरू नै परमेश्वरको राज्य बोकेर हिँड्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ परमेश्वरको राज्य लिएर जानुहुन्छ। परमेश्वरको राज्य चाहिँ थोक होइन, त्यो ठाउँ यो ठाउँ भन्ने होइन, तर हरेक विश्वासी जसले प्रभुलाई आफ्नो जीवनको राजा मालिकको रूपमा स्वीकार्नु भएको छ, प्रभुको रूपमा, तपाईँ भित्र परमेश्वरको राज्य छ। आमेन।
अनि येशू चाहिँ यस्तो राजा हुनुहुन्छ। येशू कस्तो खाले राजा भन्दा येशू चाहिँ यस्तो राजा हुनुहुन्छ जसले चाहिँ प्रेममा, दया, अनुग्रहमा, उहाँको शान्तिमा अनि अधिकारमा राज्य गर्ने राजा हुनुहुन्छ उहाँ चाहिँ है। प्रेममा, अनुग्रह, दया, शान्ति अनि उहाँको अधिकारमा राज्य गर्ने खाले उहाँ राजा हुनुहुन्छ हैन। यो संसारको जस्तो उहाँ हुनै हुन्न क्या है, तर उहाँको राज्य गर्ने तरिका फरक छ। उहाँ प्रेम साथ राज्य गर्नुहुन्छ हैन। उहाँ चाहिँ हाम्रो निम्ति बलि भएर राज्य गर्नुहुन्छ, आफैलाई अर्पण गरेर राज्य गर्नुहुन्छ। उहाँ शान्तिमा राज्य गर्नुहुन्छ, उहाँले अनुग्रह साथ राज्य गर्नुहुन्छ अनि अधिकार अनि शक्तिको साथमा उहाँ राज्य गर्नुहुन्छ। आमेन। अनि यो राजा जो हुनुहुन्छ येशू ख्रीष्ट, येशू ख्रीष्टले चाहिँ के त तपाईँ अनि हाम्रो जीवनको उहाँ राजा हुन चाहनुहुन्छ। के तपाईँले येशूलाई तपाईँको जीवनको राजा बनाउनु भएको छ? आमेन। राजा बनाउनु भनेको प्रभु तपाईँ मेरो जीवनको राजा राजा भन्ने मात्रै होइन। राजा भनिसके पछाडि हामी के हुन पर्यो त? हाम्रो राजाप्रतिको भरोसा, ट्रस्ट, भरोसा, ट्रस्ट भनेकै भरोसा हो, भरोसा, उहाँप्रतिको समर्पण होइन। त्यो एकछिनमा आउँछु म, पहिला हामी यो पद पढौँ, 19:5-11 पढौँ ल। यहाँनिर तब काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिएका येशू बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। अब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई जब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई देखे, तिनीहरू यसो भन्दै चिच्याउन लागे, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाङ, किनभने म यिनमा केही दोष पाउँदिनँ। यहुदीहरूले उहाँलाई जवाफ दिए, हाम्रो एउटा व्यवस्था छ र त्यस व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि यसले आफैलाई परमेश्वरको पुत्र तुल्याएको छ। यो कुरो सुनेर पिलातस झन डराए अनि फेरि महलभित्र पसे र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले उनलाई केही जवाफ दिनु भएन। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? अनि येशूले जवाफ दिनुभयो, तपाईँलाई माथिबाट नदिइएको भए म माथि तपाईँको केही अधिकार हुने थिएन। यसकारण मलाई तपाईँका हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। आमेन। जब येशू ख्रीष्टलाई हैन वकालत गर्दै गर्दा हैन पिलातसले चाहिँ लिएर आए मानिसहरूको सामुन्ने, अनि मानिसहरूले यहाँनिर के भनेका छन्? क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भनेर भनेका छन्। येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाङ्नु भनेर भनेका छन् उनीहरूले। अनि गिल्ला हैन ठट्टाको हिसाबमा चाहिँ उसले चाहिँ के भन्दैछ, लु तिमीहरूको राजा भन्दै लिएर आएको छ पिलातसले हैन। तर त्यो ठट्टा गर्दै भए पनि उहाँको वास्तविक राजा हुनुहुन्छ भन्ने घोषणा गर्दैछ जस्तो मलाई चाहिँ लाग्छ है उसले चाहिँ है। अनि साथसाथै अस्ति अरुणाले बानेको वचनमा पनि तपाईँले देख्नुभयो, उसले दोषपत्र पनि लेखेको थियो हैन, येशू राजा, नासरतका राजा हैन। अनि के अरे उसले चाहिँ के भन्छ, पुजारीले चाहिँ आएर, फरिसीले चाहिँ आएर भनेको थियो, होइन यो नलेख्नुहोस्, यहाँ त यसले चाहिँ म आफै येशू नासरतको राजा हुँ, यहुदीहरूको राजा हुँ भनेर भनेको छ भनेर लेख्नुहोस् भनेर, मैले जे लेखेँ त्यो लेखेँ भनेर भनेको छ हैन। त्यो द्वारा पनि के हुँदैछ त, येशू ख्रीष्ट राजा हुनुहुन्छ भन्ने कुराको घोषणा हुँदैछ है। आमेन हैन। अनि यहाँनिर चाहिँ मानिसहरूले के गरेका छन् त, अस्वीकार गरिरहेका छन्। यानि कि उनीहरूले चाहिँ येशूलाई क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भन्दै गर्दा यसले के सङ्केत गर्छ भन्दा उनीहरूले येशू ख्रीष्टलाई आफ्नो जीवनको राजाको रूपमा अस्वीकार गरिरहेका छन् हैन। हामीलाई चाहिँदैन। अझै हेर्दा तल पदमा हेर्नु, 15 पदमा हेर्नुहुन्छ भने उनीहरूले के भनेछन्, कैसर बाहेक हाम्रो अरू राजा छैन भन्दै उनीहरूले चाहिँ स्वर उछालेका छन्। उनीहरूले कैसर यानि कि सांसारिक राजा, रोमीको राजालाई आफ्नो राजा मानेका छन्, तर उनीहरूलाई बनाउने परमेश्वर जो येशू ख्रीष्ट हुनुहुन्छ, उनीहरूको पापको निम्ति मर्नु आउनुहुने येशू ख्रीष्ट, परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टको राजत्वलाई उनीहरूले आफ्नो जीवनबाट चाहिँ पूर्ण रूपले यहाँनिर इन्कार गरिरहेका छन् है। यिनीहरूले चाहिँ होइन इन्कार गरिरहेका छन्।
अनि उनीहरूले जब येशू ख्रीष्टलाई क्रुसमा चढाउनुलाई भने नि यहुदीहरूले हैन, फरिसीहरूले, उनीहरूले सोच्दै थियो होला, ल बल्ल बल्ल हामीले खोजेको भेट्टायौँ हैन, हामीले आरोप लगाउन सक्यौँ, अब बल्ल मार्न पाइयो भन्ने उनीहरूले सोचेको थिए होला। तर के थाहा उनीहरूलाई, यो त वास्तवमा परमेश्वरको योजना थियो। परमेश्वर चाहिँ क्रुसमा पापको निम्ति, मानिस जातिको पापको निम्ति नै मर्न आउनुभएको थियो। आमेन हैन। तर जसले उहाँलाई क्रुसमा चढाए उनीहरू दोषी ठहरिए पापको, तर वास्तवमा यो परमेश्वरको नै योजना थियो र येशू ख्रीष्ट आफै नै यो क्रुसमा जानको लागि तयार हुनुभएको थियो हैन। अनि त्यही कारणले पिलातसले भन्दैछ, मसँग तपाईँलाई अनि क्रुसमा चढाउने अनि छोडिदिने पनि अधिकार छ भन्दै गर्दाखेरि माथिबाट नदिएको अधिकार तिमीले पाउने थिएनौ, नदिएको भए तिमीले अधिकार पाउने थिएनौ हैन। अनि यो पिलातसले चाहिँ तीन तीनचोटिसम्म तपाईँले देख्न सक्नुहुन्छ कुनै दोष भेटिन हैन, वकालत गरे तर येशूमा कोही दोष पनि भेटेन है, तर पनि उसले चाहिँ क्रुसमा चढाउनलाई आदेश दियो। हेर्नुहोस् त हैन, यहाँनिर चाहिँ के छ त, हामीले येशू ख्रीष्टको राजा, येशू ख्रीष्ट राजा र यो सांसारिक राजालाई हामी हेर्न सक्छौँ हैन, संसारको प्रतिनिधित्व गर्ने यो राजालाई हामी हेर्न सक्छौँ है। अनि यहाँनिर चाहिँ तपाईँ देख्नुहोस् है, येशू ख्रीष्ट र अनि यो पिलातसमा, पिलातसले कुनै पनि दोष भेट्टाएन येशू ख्रीष्टमा, तर उसले चाहिँ मानिसहरूको दबाबमा, मानिसले मलाई इन्कार गर्लान्, मानिसले मलाई मन नपराउलान् हैन, मानिसले भनेको छ उनीहरूलाई खुसी पारौँ भन्ने हिसाबले उसले के त न्यायलाई पनि उसले के गरेको छ त, सबुत नभेट्टाउँदा पनि उसले के गरेको छ, मानिसको दबाबमा आएर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढाउने आदेश उसले दियो। उसलाई डर लागेछ र पनि उसले चाहिँ त्यो आदेश दियो है। तर येशूलाई हेर्नुहोस् यहाँनिर, उहाँ दोषी नहुँदा पनि उहाँ सहर्ष उहाँ चाहिँ बलिदान हुनको लागि तयार हुनुभएको छ। यस्तो राजा हुनुहुन्छ येशू चाहिँ हाम्रो है, यस्तो राजा हुनुहुन्छ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ संसारको राजा र के अरे के भन्छ स्वर्गीय परमेश्वर हाम्रो आत्माको राजालाई हेर्नुहोस्। संसारको राजाले के गर्छन् त, इतिहासमा तपाईँले देख्नुहुन्छ, हाम्रै नेपाल इतिहासमा पनि हामीले धेरै पढ्यौँ है, के अरे राजा आफ्नो सिंहासन बचाइराख्नुको लागि हैन, परिवारको, बाइबल इतिहासमा पनि हामीले कैयौँ देखेका छौँ राजाहरू, इतिहासको राजा आफ्नो परिवारको सदस्यलाई पनि उनीहरू मार्न तयार हुन्छन् हैन। आफ्नो सिंहासन बचाइराख्नुको लागि आफ्नो परिवारलाई पनि सखाप पार्ने राजाहरूको इतिहासहरू हामीले पढेका छौँ है, आफ्नो राज्य बचाइराख्नुको लागि। तर येशू ख्रीष्ट चाहिँ हैन तपाईँ अनि मेरो निम्ति बलि हुनुभयो, स्वीकारको साथमा सहर्ष उहाँ चाहिँ बलि हुनुभयो। आमेन हैन। उहाँ चाहिँ आफ्नो राजत्व बचाउनको लागि होइन, तर उहाँ चाहिँ आफ्नो राजत्व निरन्तर, उहाँको राजत्व चाहिँ सदाको लागि रहिरहन्छ हैन। उहाँको राजत्वलाई कसैले पनि खोज्न सक्दैन, उहाँको राज्य सदाको लागि रहिरहन्छ। र उहाँ चाहिँ के हुनुहुन्छ त, मरेर पनि जीवित भइउठ्नु भएको जिउँदो राजा हुनुहुन्छ। आज हामीले त्यो इतिहासको कैयौँ ठुला ठुला राजाहरूलाई हामी देख्न सक्छौँ है, उनीहरूको पढ्न सक्छौँ, तर आज उनीहरूको कुनै पनि अस्तित्व छैन। उनीहरूको महल, भव्य सुनको महल पनि अहिले भग्नावशेषहरू पनि हामी कतिको भेटाउन पनि सक्दैनौँ है। त्यो सबै ठुला ठुला साम्राज्यहरू मेटिएर गए, तर येशू ख्रीष्टको राज्य अनन्तको लागि छ। आमेन। अनि ती राजाहरूको नामो निशान छैन, तर येशू ख्रीष्ट मरेर पनि जीवित भई उठ्नु भएको राजा हुनुहुन्छ र उहाँको राज्य सदाको लागि रहिरहन्छ। आमेन। यस्तो राजा हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ। अनि यूहन्ना 10:18 हामी हेरौँ। कसैले मबाट मेरो प्राण लिन सक्दैन, येशू भन्दै हुनुहुन्छ, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिता यानि कि परमेश्वर बुवाबाट पाएको हुँ। कसैले पनि उहाँको प्राण लिन सक्दैन। उहाँले त के गर्नुभयो त, हाम्रो निम्ति अर्पण गर्नुभयो। कसैले पनि उहाँको प्राण लिन सक्दैन, अनि त्यो प्राण फिर्ता लिने अधिकार पनि उहाँसँगै छ। यो अधिकार कहाँबाट पाउनुभएको छ? परमेश्वर पिताबाट उहाँले प्राप्त गर्नुभएको छ। अनि योबाट हामी देख्न सक्छौँ उहाँको राजत्व चाहिँ महान छ है। अनि उहाँले मृत्यु र पुनरुत्थानलाई पनि आफ्नो नियन्त्रणमा ल्याउनु भएको छ है, मृत्युलाई पनि आफ्नो नियन्त्रणमा ल्याउनु भएको छ, अनि फेरि पनि बौरी उठ्नु भएको छ उहाँ चाहिँ।
आमेन। अनि उहाँले जीवन दिनु सक्ने राजा उहाँ हुनुहुन्छ र जसले उहाँमा विश्वास गर्छन् उनीहरू मरेर पनि जीवित भई उठ्नेछन् भनेर भनिएको वचनले के भन्छ भन्दा उहाँको राज्य, उहाँमा विश्वास गर्ने, उहाँलाई राजा मान्ने मानिसहरू कहिले पनि मर्दैनन्। येशू जसरी जीवित हुनुभएको छ त्यसरी पुनरुत्थान उनीहरूको हुनेछ। आमेन। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँले यस्तो राजालाई तपाईँको जीवनमा इन्कार गरिरहनु भएको छ त? आफ्नो जीवनमा स्वीकार गर्नको लागि ढिलाइ गरिरहनु भएको छ त? यो राजा जो उहाँ आफैले तपाईँलाई निम्तो दिँदै हुनुहुन्छ, मेरो राज्यमा आऊ र म तिम्रो जीवनको राजा हुन चाहन्छु। उहाँले के गर्दै हुनुहुन्छ? यो इन्भिटेसन खुला राख्नु भएको छ। यस्तो राजा जसको राज्य सदाको लागि रहन्छ, यो राजालाई तपाईँले आफ्नो जीवनमा राजाको रूपमा छिट्टो गरिकन स्वीकार्नुहोस्। उहाँलाई तपाईँको जीवनको राजा उहाँलाई बनाउनुहोस्, तपाईँको जीवन उहाँलाई अर्पणहोस् अनि उहाँलाई राज्य गर्नुहोस्, तपाईँ राज्य गर्न दिनुहोस् येशूलाई। तपाईँले यदि अहिलेसम्म त्यो गर्नुभएको छैन भने म तपाईँलाई आज निम्तो दिन चाहन्छु, यो राजालाई तपाईँको जीवनको राजा र प्रभुको रूपमा आजै नै स्वीकार्नुहोस्। हामी अन्तिममा प्रार्थना गर्नेछौँ यसको लागि है। मत्ती 25:28 यसरी भन्छ, तब राजाले आफ्नो दाहिने पट्टिकाहरूलाई भन्नेछन्, आओ मेरो पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्य अधिकार गर। जसले येशूलाई आफ्नो राजाको रूपमा, प्रभुको रूपमा आफ्नो जीवनमा स्वीकारेको छ हैन, उनीहरूलाई परमेश्वरले के भन्नुहुन्छ त? इनाम दिनुहुन्छ। उनीहरूलाई चाहिँ उत्तराधिकार बनाउनुहुन्छ। उनीहरूलाई परमेश्वरको राज्यमा अधिकार गर्ने अधिकार उहाँले दिनुहुन्छ हैन। आफ्नो दाहिनेपट्टि भन्नुको मतलब उहाँलाई स्वीकारेर उहाँको इच्छाअनुसार जिउनेहरूलाई उहाँले के गर्नुहुन्छ त? उहाँको उत्तराधिकार बनाउनुहुन्छ। यस संसारमा हुँदै उहाँको राज्यमा जिउने र अनन्तको निम्ति उहाँको राज्यको उत्तराधिकार हैन, उहाँको राज्यमा अधिकार गर्ने उहाँले बनाउनुहुन्छ भनेर येशूले भन्दै हुनुहुन्छ। यो राजालाई आज नै हाम्रो जीवनको राजा बनाऊ। कतिपय समयमा हामीलाई के त हाम्रो जीवनको राजा हामी आफै हुन मनपर्छ है। म आफै, मेरो आफ्नै इच्छा, मेरो आफ्नै के अरे अभिलाषा, मेरो आफ्नै के अरे नियमहरू, मेरो आफ्नै तरिका, तौर तरिकाहरू हैन, त्योभन्दा अरूबाट आएको कुराहरूलाई हामी रिसिभ गर्न मन पराउँदैनौँ। अनि त्यो कारणले गर्दाखेरि तपाईँ येशूको राजत्व, येशूको इच्छा, येशूको तौर तरिका अनुसार जिउनबाट वञ्चित नहुनुहोस् भनिकन म तपाईँलाई निम्तो दिन चाहन्छु है। अनि यहाँ एकजना व्यक्तिले भनेका थिए, जन पाइपर भन्ने व्यक्तिले भनेका थिए यसरी है। उनी चाहिँ पास्टर अनि अथर भन्नाले लेखक पनि हुन्। अनि उनले यसरी भनेका थिए, येशूलाई विचार गर्नुहोस्, येशूलाई चिन्नुहोस्, तपाईँले म उहाँलाई भरोसा गर्छु, प्रेम गर्छु र उहाँको आराधना गर्छु भनी भन्नुभएको व्यक्ति कस्तो हुनुहुन्छ भनेर जान्नुहोस् उहाँलाई हैन, जान्नुहोस्, चिन्नुहोस्। उहाँसँग व्यक्तिगत रूपमा सम्बन्धको कुरा बताइरहेको छ यसले। उहाँ जस्तो हुनुहुन्छ त्यसरी नै उहाँलाई तपाईँको जीवनमा भरपुर प्रभाव पार्नलाई दिनुहोस् भनेर भनेको। तपाईँको जीवनलाई चाहिँ उहाँलाई दिनुहोस्, ताकि यो राजा म यस्तो छु भनेर भन्नुहुने राजाले चाहिँ तपाईँको जीवनमा एकदमै भरपुर रूपमा प्रभाव पार्न सकेको होस् भनेर उनले चाहिँ यसरी भनेका थिए। यो व्यक्तिको मलाई चाहिँ एकदमै मन परेको भनाइ है। अनि साँच्चै येशू ख्रीष्टसँग चाहिँ हाम्रो राजा भन्दै गर्दा, प्रभु भन्दै गर्दा, प्रभु प्रभु भन्ने सबै परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन भनेर भन्नुभएको छ परमेश्वरले हैन। र हामीले चाहिँ उहाँलाई हाम्रो जीवनको राजा, हाम्रो जीवनको प्रभु मान्नु भनेको चाहिँ के हो त भन्ने कुरा हेरौँ है थोरै गरिकन। हुन्छ? जान्न चाहनुहुन्छ? ओके, थोरै गरिकन हामी यसलाई हेरौँ हैन। हाम्रो जीवनको प्रभु है, हाम्रो जीवनको प्रभु भन्नुको मतलब चाहिँ, अर्थ चाहिँ के हो त? हाम्रो जीवनको प्रभु र हाम्रो जीवनको राजा बनाउनुको अर्थ चाहिँ के हो त? अवश्य हैन, तपाईँ यदि कुनै देशमा हुनुहुन्छ भने त्यो देशको नियम हुन्छ, त्यो देशको कानुन हुन्छ, त्यो अनुसार तपाईँ हामी जिउँछौँ, हो कि होइन? हामी हङकङमा बसिरहेका छौँ, हङकङका नागरिकहरू हौँ। हामीले म हङकङ सरकारले जे भन्छ त्यसको ठिक विपरीत म नेपालको सरकारले जे भन्छ त्यही यो हङकङमा गर्छु भनेर हुन्छ? हुँदैन नि। म ट्याक्स यहाँ तिर्दिनँ, म नेपाल दिन्छु भनेर भन्छ? हुँदैन नि, होइन? तपाईँको ट्याक्स आएन तिरेन भने तपाईँलाई जरिमाना लगाउँछ है। सो येशूले पनि भन्नुभएको छ जे कैसरको कैसरलाई नै देऊ, होइन? इभन हामी एउटा देशमा बस्दा त त्यो देशको तौर तरिका हरेक कुरा हामी पालन गर्छौँ, होइन? यदि त्यो देशमा प्रधानमन्त्री छ भने, चिफ एक्जिक्युटिभ छ भने अथवा राजा छ भने उनीहरूको देश चलाउने नियम अनुसारमा त्यो देशले चाहिँ उनीहरूको कानुन अनुसारमा जिउन पर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यस्तै येशूलाई हाम्रो जीवनको राजा चाहिँ भन्ने, प्रभु चाहिँ भन्ने, तर म मेरै तौर तरिकामा जिउँछु भन्दाखेरि चाहिँ म हङकङमा बसेर नेपालमा के अरे कर पठाउँछु अथवा नेपालको नियमअनुसार जिउँछु भने जस्तै भएन र, है? त्यो त मिल्छ त? मिल्दैन नि, होइन? त्यही कारणले गर्दाखेरि जब हामी येशू हाम्रो प्रभु हाम्रो राजा भनेर त भन्छौँ, तर जब हाम्रो जीवनमा उहाँलाई स्थान दिनुपर्ने अवस्था आउँछ, राजाको स्थान दिनुपर्ने आउँछ अवस्था, के त्यतिखेर चाहिँ उहाँको इच्छालाई स्थान दिनुपर्ने अवस्था आउँछ, त्यो बेलामा उहाँको इच्छाको प्रभुत्व जमेको छ हाम्रो जीवनमा कि मेरो इच्छाको प्रभुत्व जमेको छ? मै पो राजा भइरहेको छु कि मै पो रानी भएर मुकुट लाएर पो बसिरहेको छु कि होइन? के छ त, होइन? यो चाहिँ I think हामी सबैले सोच्नुपर्ने कुरा हो, होइन? प्रभुलाई हामी प्रभु प्रभु भनेर मात्रै हुँदैन, राजा हाम्रो राजाओंका राजा हुनुहुन्छ उहाँ, प्रभुहरूको पनि प्रभु हुनुहुन्छ। तर उहाँलाई मेरो जीवनको प्रभु र मेरो जीवनको मालिक राजा भन्दै गर्दा के मेरो जीवन उहाँलाई सुम्पेको छु त, होइन? के म उहाँको इच्छालाई खोजिरहेको छु? के म उहाँको आज्ञा अनुसार जिइरहेको छु? आज्ञाकारिता पनि के हो? परमेश्वरले हाम्रो बलिदान चाहनुहुन्न, तर आज्ञाकारिता चाहनुहुन्छ। आज्ञाकारिता के हो त? जब हामी उहाँलाई राजा भन्दै गर्छौँ, हाम्रो प्रभु भन्दै गर्छौँ, तब हाम्रो जीवन पनि उहाँको वचन, उहाँको आज्ञाहरूलाई पालन गर्दै उहाँको इच्छा अनुसार जिउनु पर्ने हो कि होइन र भन्नुहोस् त, होइन? यदि उहाँ हाम्रो जीवनको राजा हुनुहुन्छ भने उहाँलाई राज्य गर्नु दिनुपर्ने हो कि होइन भन्नुहोस् त? यदि उहाँलाई राज्य गर्नु दिनुपर्ने हो भने हामी उहाँको इच्छा अनुसार जिउनु पर्ने हो। हाम्रो आफ्नो जीवन हाम्रो इच्छा अनुसार जिउँछौँ भने हामी त रानी भइरहेछौँ, हामी राजा भइरहेको छौँ नि त, होइन र? त्यही कारणले गर्दाखेरि चाहिँ येशूलाई चाहिँ तपाईँ हाम्रो जीवन समर्पण गर्नुपर्छ। हाम्रो इच्छाहरू उहाँलाई समर्पण गरेर उहाँको इच्छा के हो त्यो अनुसारले जिउन पर्ने रहेछ। यदि उहाँ हाम्रो राजा हुनुहुन्छ भने, यदि उहाँ हाम्रो जीवनको प्रभु हुनुहुन्छ भने, है। अनि भरोसा, उहाँमाथि भरोसा गर्ने, उहाँमा समर्पित जीवन, होइन? उहाँलाई भरोसा गर्दै मेरो जीवनको मालिक उहाँ हुनुहुन्छ, मेरो जीवनको राजा उहाँ हुनुहुन्छ भन्दा भरोसा के फलानामाथि छ, अथवा तपाईँको जबमाथि छ, अथवा तपाईँको ब्याङ्क ब्यालेन्समाथि छ, अथवा तपाईँ आफैमाथि छ कि होइन, कि परमेश्वरमाथि छ त? तपाईँको भरोसाको स्थान कहाँ छ? भोलि गएर समस्या आयो भने मैले यति ब्याङ्क ब्यालेन्स जम्मा गर्छु, ठिक्क हुन्छ, यहाँ यतिले पुग्छ मलाई भनेर हाम्रो भरोसा कहाँनिर छ त? अथवा समस्या आओस्, सुख आओस्, दुःख आओस्, जस्तै परिस्थिति पनि किन नआओस्, मेरो प्रभु मसँग हुनुहुन्छ, म प्रभुमा भरोसा गर्छु, उहाँले मलाई चाहिँ बचाउनुहुन्छ, उहाँले मलाई डोराउनुहुन्छ, उहाँले मलाई सुरक्षा दिनुहुन्छ भन्ने कुराहरूमा भरोसा हामी गरेका छौँ कि होइन? हाम्रो थोकहरूतिर भरोसा गरिरहेका छौँ। यदि हाम्रो राजा, हाम्रो मालिक प्रभु येशू हुनुहुन्छ हाम्रो जीवनको भने पछाडि हाम्रो भरोसा कहाँ हुनु पर्यो? येशूमा, प्रभुमा हुनु पर्यो, है, प्रभुमा हुनु पर्यो। सो गाह्रो अवस्थामा पनि, खुसीको अवस्थामा पनि हरेक समय परमेश्वर जुटाउने परमेश्वर। उहाँले त भन्नु भइसकेको छ नि, होइन, मत्ती 6:33 पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोजी गर, अनि यी सबै थोक जुन भौतिक थोकहरू हामीलाई आवश्यकता पर्ने थोकहरूको खाँचोहरू प्रभुलाई थाहा हुन्न र? हुन्छ नि, है। अनि परमेश्वर ती सबै थोक तिमीलाई थपिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ, आमेन। त्यही कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई हाम्रो जीवनको राजा प्रभु मान्नु भनेको चाहिँ उहाँमा समर्पण गर्नु, उहाँको इच्छा अनुसार जिउनु, उहाँको इच्छा र उहाँको वचन, उहाँको तरिका अनुसार, उहाँको मार्ग अनुसार, उहाँको मार्ग खोज्दै जिउनु हो भन्ने मलाई चाहिँ लाग्छ।
मलाई विश्वास लाग्छ तपाईँहरू पनि सहमत हुनुहुन्छ यसमा? यस। अनि हाम्रो जीवनको कुन क्षेत्रलाई हामीले परमेश्वरमा समर्पण गरेको छैनौँ त आज? यो कुरालाई पनि विचार गर्नुहोस् र त्यो जीवनको क्षेत्रमा पनि परमेश्वरलाई समर्पण गर्नुहोस्। किनभने कतिपय समय म प्रभुलाई समर्पण गर्छु भन्दै हुन्छौँ, हामी कुनै क्षेत्र चाहिँ यो क्षेत्रको चाहिँ मालिक चाहिँ मै हुँ है भनेर लिइराखेको हुन सक्छौँ। त्यो क्षेत्रलाई पनि परमेश्वरमा उहाँलाई राज्य गर्न दिउँ। उहाँ राजा हुनुहुन्छ, उहाँलाई हाम्रो जीवनमा राज्य गर्न दिउँ र हामी उहाँको इच्छा अनुसार हिँडौँ। उहाँ नै हाम्रो लागि राजा हुनुहुन्छ, उहाँले नै सुरक्षा गर्नुहुन्छ, उहाँले नै प्रावधानहरू जुटाउनुहुन्छ, उहाँले नै होइन बाटोहरू देखाउनुहुन्छ, उहाँले नै ढोकाहरू खोल्नुहुन्छ अनि उहाँले नै हामीलाई डोराउनुहुनेछ, मार्गदर्शन गर्नुहुनेछ। आमेन। उहाँको इच्छा अनुसार हामी जिउँछौँ भने। अनि अर्को कुरा, यो राजा कस्तो हुनुहुन्छ त भन्दाखेरि चाहिँ कतिजनाले हाम्रो प्रभु येशूलाई चाहिँ लट्ठी बोकेर बस्ने राजाको रूपमा हेरिरहेको हुन्छ। ला गल्ती गर्ने बित्तिकै उहाँले ठ्याक्क टाउकोमा हिर्काउनुहुन्छ भनेर, होइन? त्यस्तो होइन। अथवा परमेश्वरले कतिखेर गल्ती गर्छ अनि योलाई चाहिँ म नरकमा पठाउँछु भनेर पर्खिराख्ने परमेश्वर हुनुहुन्छ भन्ने तरिकाले हेर्छन् है। तर होइन, हाम्रो येशू चाहिँ के त, हामी सबैलाई चाहिँ त्यो नरकको आगोबाट बचाएर ल्याउनु चाहनुहुने परमेश्वर हुनुहुन्छ। कृपालु, प्रेमिलो, दयालु। त्यसैको निम्ति उहाँ क्रुसमा मर्नुभयो, आफैलाई अर्पण गर्नुभयो। उहाँले आफैलाई अर्पण गर्नुभयो ताकि त्यो नरकमा जानु नपरोस्। त्यो नरकको ढोकाबाट, नरकको राज्यबाट सबैलाई बचाएर ल्याउन चाहनुहुने मन भएको हाम्रो परमेश्वर हुनुहुन्छ। वास्तवमा अनन्तको जीवन दिन चाहनुहुने परमेश्वर हुनुहुन्छ उहाँ। किन? किनकि उहाँ नै परमेश्वर हुनुहुन्छ जसले तपाईँ हामीलाई सृष्टि गरे। आज कतिजनाले भन्नुहुन्छ, ए इसाईको प्रभु येशू। इसाईको प्रभु होइन, पुरा मानिस जातिको सारा सृष्टिको प्रभु हुनुहुन्छ येशू। पुरा सृष्टिको प्रभु हुनुहुन्छ येशू। अनि येशूले सबैलाई प्रेम गर्नुहुन्छ, सबै फर्केर उहाँका आओस् भन्ने इच्छा राख्नुभएको परमेश्वर हुनुहुन्छ। अनि त्यही कारणले गर्दा यो कृपा दिइराख्नु भएको छ। अन्तको दिन आइसकेको छैन, हामी केही मात्रामा धन्यवादी हुनुपर्छ। किन भन्दा त्यहाँनिर अझै मौका छ पश्चाताप गरेर आउने। हाम्रै परिवारभित्रबाट कैयौँहरू हुनुहुन्छ। त्यो अनुग्रहको समय उहाँले राखिदिनु भएको छ ताकि एउटा आत्मा भए पनि अझै परमेश्वरको राज्यमा प्रवेश गरोस् भन्ने इच्छा भएको परमेश्वर उहाँ हुनुहुन्छ। त्यस्तो राजा उहाँ हुनुहुन्छ है। अनि उहाँले चाहिँ दण्ड दिने होइन, तर उहाँले अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। तर अवश्य दण्डको समय एक दिन आउनेछ। उहाँले अनुग्रह गर्दा गर्दा पनि त्यो अनुग्रहलाई स्वीकार नगर्ने व्यक्तिहरूमा उहाँ चाहिँ न्यायाधीश पनि हुनुहुन्छ होइन। त्यो दिन अवश्य आउनेछ। तर यो समय उहाँले कृपा खनाइराख्नु भएको छ, अनुग्रह दिइराख्नु भएको छ। त्यो अनन्तको नरकबाट अनन्तको स्वर्गमा उहाँ पुर्याउन चाहनुहुन्छ। उहाँ स्वर्ग खाली भएको चाहनुहुन्न, हामीलाई उहाँ स्वर्गमा देख्न चाहने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले भन्नुभएछ, म धेरै कोठाहरू तयार पार्न गइरहेको छु। आमेन। त्यही कारणले गर्दा हाम्रो राजा येशू चाहिँ एकदमै सत्य, कृपालु, दयालु, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले प्रेममा राज्य गर्नुहुन्छ, जसले कृपा अनुग्रहमा राज्य गर्नुहुन्छ, जसले आनन्द र शान्तिमा राज्य गर्नुहुन्छ र जो तपाईँ अनि मेरो लागि बलिदान भई जीवित भई उठ्नुभएको राजा हुनुहुन्छ। के यो राजालाई आज तपाईँको जीवनको पूर्ण अधिकार दिन चाहनुहुन्छ? आमेन। आउनुहोस्, हामी सबै आफ्नो स्थानमा उठौँ। हालेलुया। हुन्छ, यदि तपाईँहरू कसैले आफ्नो जीवनको प्रभु र राजाको रूपमा येशूलाई तपाईँले स्वीकार्नु भएको छैन अहिलेसम्म, तपाईँको जीवनमा राजत्व येशूलाई दिनुभएको छैन, तर आज तपाईँ यो कृपालु परमेश्वर, यो दयालु परमेश्वर जसले तपाईँलाई बनाउनु भयो, तपाईँलाई चिन्नुहुन्छ, यो परमेश्वरलाई तपाईँ पनि चिन्न चाहनुहुन्छ, तपाईँ पनि यो परमेश्वरलाई तपाईँको जीवन सुम्पन चाहनुहुन्छ भने सबैले हामी यसगरी आँखा चिम्लनेछौँ। सबैले आफ्ना आँखाहरू चिम्लनुहोस्। यसगरी परमेश्वरमा तपाईँको ध्यानहरूलाई ल्याउनुहोस्। यदि तपाईँ आज म यो राजालाई चिन्न चाहन्छु, यो राजालाई मेरो जीवनमा स्वीकार्न चाहन्छु, निम्त्याउन चाहन्छु भन्नुहुन्छ भने, राजा म यो राजासँग हिँड्न चाहन्छु भनेर निर्णय गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हात उठाउनुहोस्।
हात उठाउनुहोस्। तपाईँले यो राजालाई तपाईँको जीवनको मालिक बनाउन चाहनुहुन्छ भने हुन्छ, हातहरू राख्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँले प्रभु र राजाको रूपमा त स्वीकारिसक्नुभयो, तर केही क्षेत्रहरू छन् अथवा पुरै क्षेत्रहरू छन् जहाँनिर तपाईँले प्रभुलाई सुम्पनु भएको छैन, आफ्नो जीवन समर्पण गर्नुभएको छैन। यस्तो क्षेत्रहरू छन् जहाँ तपाईँ उहाँलाई राजा बनाउनु, उहाँको इच्छा अनुसार तपाईँ जिउन चाहनुहुन्छ, समर्पण गर्न चाहनुहुन्छ। त्यस्तो छ भने तपाईँ हातहरू उठाउनुहोस्। यसगरी तपाईँको हात यो घडी येशूले देख्दै हुनुहुन्छ। तपाईँको यो प्रत्युत्तर हो येशूप्रति। हुन्छ, हात राख्न सक्नुहुन्छ। हालेलुया। अनि यसगरी प्रार्थना गर्नु सबैले भन्न सकिन्छ है। जसले राजा बनाउनु भएको छैन उहाँहरूले म सँगसँगै यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। राजा र प्रभु बनाउनु भएको छैन। प्रभु येशू, हाम्रो निम्ति बलि हुनको लागि तपाईँ आउनुभयो र हामीलाई पापबाट स्वतन्त्र गर्नको लागि तपाईँ आउनुभयो। धन्यवाद येशू। आज म तपाईँलाई मेरो जीवनको प्रभु र राजाको रूपमा स्वीकार्न चाहन्छु। मेरो जीवनलाई तपाईँको हातमा सुम्पन चाहन्छु। कृपया आउनुहोस्, मेरो जीवनमा राज गर्नुहोस् अनि तपाईँको योजना, तपाईँको इच्छा, तपाईँको आज्ञा अनुसार मलाई हिँडाउनुहोस्। धन्यवाद येशू। म मेरो जीवनको हरेक क्षेत्र तपाईँलाई सुम्पन्छु अनि तपाईँको इच्छा, योजना अनुसार हिँड्न चाहन्छु। धन्यवाद येशू, येशूको नाउँमा आमेन। हामी यो आराधना गर्दै गर्दा निरन्तर तपाईँहरू प्रार्थना गरिरहनुहोस्। Hallelujah Lord Jesus.
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
Hallelujah Lord. फेरि येशूलाई
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
आमेन। हालेलुया, हालेलुया, हालेलुया। येशू तपाईँलाई सदा सर्वदा हाम्रो जीवनबाट महिमा र स्तुति अनि प्रशंसा सदा भइरहेको होस्। येशू तपाईँ हाम्रो एकमात्र परमेश्वर अनि एकमात्र राजा हुनुहुन्छ प्रभु। तपाईँमा मुक्ति छ, तपाईँमा जीवन छ, तपाईँमा अनन्तको जीवन छ। येशू तपाईँको प्रभुत्व, तपाईँको राजत्व हाम्रो जीवनमा पूर्ण रूपले कायम गर्नुहोस् अनि हामी आफैलाई तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु येशू, तपाईँमा समर्पण गर्दछौँ प्रभु येशू। तपाईँ हाम्रो मालिक हुनुहुन्छ, हाम्रो जीवनको राजा हुनुहुन्छ अनि मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर, हामीलाई तपाईँको अनुग्रह दिनुभएकोमा, तपाईँको कृपा दिनुभएकोमा अनि हाम्रो निम्ति आएर मर्नुभएकोमा अनि पुनरुत्थान हुनुभएकोमा प्रभु तपाईँलाई धन्यवाद छ। किनकि तपाईँको पुनरुत्थानको साथमा हामीले पनि अनन्तको जीवन पाउँदछौँ भन्ने हामी विश्वास गर्दछौँ। प्रभु येशू, जीवित राजा येशू ख्रीष्टलाई हामी सबैले महिमा दिँदै भन्नेछौँ, हालेलुया, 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 आमेन। आउनुहोस्, जोरदार ताली हाम्रो येशू ख्रीष्टलाई दिनेछौँ। प्रभु राजा येशूको नाउँमा आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन, हालेलुया।